Good morning. This is the day, another day. It's a beautiful day, just like me. So आज चाहिँ म रेडी भइसकेको छु तपाईँलाई। अब चाहिँ म सटरडे फेलोसिपमा जानु लागेको। अनि आज मेरो कपाल अलिक ड्राई भएको छ। हिजो चाहिँ मैले हेयर मसाज गराएको थिएँ, बल्ल कति महिनापछि अलिकति उयो भएको छ, तर अस्ति अस्तिभन्दा अझै रफ नै छ। अलिक टाइम लाग्छ होला पहिलाको लेभलमा आउनु। So let's check outfit check. Here is my outfit, beautiful outfit. धेरै पछि लगाएँ मैले यो वान पिस टाइपको यो कुर्ती हो, तर one piece. So I wear my beautiful jhumkas. So अलिकति यस्तो ब्लेन्ड गरिदिन्छु। Yeah, this is my full outfit. मेरो डेली युज ब्याग, किनकि यो ब्याग चाहिँ सबै आउटफिटसँग जान्छ। Yeah, this is my today's outfit. So भरे भेटौँला। Bye everyone, love you all. Hi everyone, म चाहिँ भर्खर रुममा आइपुगेको। So have you seen something is change on my face? Yes, you did. So yeah, मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ कपाल ताने, but it's not a permanent, it is just temporary. So मेरो साथीले चाहिँ पार्लर सिक्दैछ। हिजो पनि मेरो कपालमा उसले चाहिँ, my God, कस्तो आँखा पोल्यो। उसले चाहिँ मेरो कपालमा चाहिँ कर्लिङ गरेको थियो। कर्ली चाहिँ किन राम्रो देखिएन भन्दा चाहिँ मेरो अलिकति स्टेप कट छ नि त, अन्त त्यही भएर राम्रो देखिएन। तर त्यो प्र्याक्टिस मात्रै गरेको मेरो कपालमा। Look at my face, sweat. र अहिले चाहिँ मैले एउटा कुरा किनेँ, लोटसको मैले चाहिँ एन्टी ब्लिमेस क्रिम किनेको छु। Let's see के हुन्छ। यो चाहिँ नाइट क्रिम हो। सो या, अब चाहिँ एकदम गलेको छु। मैले चर्चको केही कुराहरूमा सुट गरिनँ, किनभने जहिले एउटै कुरा त राम्रो हुँदैन, त्यही भएर मैले सुट गरिनँ। सो अहिले चाहिँ म रेस्ट गर्छु। See you soon, bye bye everyone. आज चाहिँ नेक्स्ट डे, अनि अहिले चाहिँ म क्याम्प जानु रेडी भएको छु। किनभने अस्ति जानुपर्ने थियो, मैले नै त्यस्तै केही केही रिजनले गर्दाखेरि जानु सकिरहेको थिइनँ। मेरो चाहिँ घाँटी अलिक ज्यादै उयो भएको छ। सो यहाँ अस्ति स्ट्रेट गरेको जस्तो भइरहेछ, म साथीले गरिदिएको। सो म तपाईँहरूलाई उल्टै अहिले यस्तो मेसी भएको छ, हेर्न सक्नुहुन्छ। म हिँड्नु भनेको यस्तो, म मात्र यस्तो होला। Okay, so see you, bye bye. Time मिलाएर चाहिँ गएको थिएँ म क्याम्प। क्याम्प बन्द रहेछ, आउनु जानु जस्तो भयो। अहिले चाहिँ म रेडी भइसकेको छु, किनभने चाहिँ अफ गरिदिन्छु। त्यसैले चाहिँ म रेडी भइसकेँ, अलिकति फ्रेस पनि हुन्छु, सबैसँग भेटघाट पनि हुन्छ भनेर। आज हाम्रो चाहिँ घुम्ती उपवास प्रार्थना हुन्छ आमाहरूको। सो आज चाहिँ हाम्रो रेलवेमा हाम्रो मण्डलीका हाम्रो एल्डर दाजु, हाम्रो कोयर लिडर, उहाँको घरमा सङ्गति छ। अनि सो म चाहिँ रेडी भइसकेको छु जानलाई। एकदम गर्मी छ।
एरियामा त रेलवे एरियामा अर्कै प्रार्थना गर्ने टिम क्या, प्रार्थना गर्नुको लागि सबै छुट्याइदिएको छ क्या, घर घरमा गएर। ए, प्रार्थनाको अभियान चलिरहेको छ क्या अहिले।
त्यही त, मेरो घरमा चाहिँ आउने है पहिला चाहिँ।
आउने, आउने।
यता हाम्रो घर मुखी हुन्छ।
हामी अब परमेश्वरको सन्तान, परमेश्वरले हामीलाई सन्तानको बोलावट गर्नुभएको छ, हामीलाई सन्तान हुने अधिकार पनि दिनुभएको छ, बोलाउनु भएको छ। तर अब हामी सबैजना परमेश्वरको के भयौँ त? सन्तान भयौँ।
सन्तान भइसकेपछि हामीले के गर्नुपर्छ? हाम्रो
मेरो त पसिनाले कपालै भिजिसक्यो आज। हामी चाहिँ माथि कुर्ता दोकानमा जाँदैछौँ। प्रकृति दिदीले यहाँ आमा हाँस्नुहुन्छ नि, हाम्रो आमा प्रकृति दिदीको यहाँ मम्मी हुनुहुन्छ। हामी चाहिँ यहाँ कुर्ता दोकानमा जाँदैछौँ। प्रकृति दिदीले हामीलाई कुर्ता किनिदिनुहुन्छ अरे, जाँदैछौँ। हेलो एभ्रिवान, सो अहिले चाहिँ दिनको समय छ, म चाहिँ अलिकति रेडी हुँदैछु। सो कहाँ जानु भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो यो जेठ मन्थभरि चाहिँ हाम्रो चाहिँ अगुवाहरूको होइन, लिडरहरूको घरमा गएर चाहिँ प्रे गर्ने हाम्रो यो के भन्छ, ल के भन्छ मलाई आएन, जस्ट जेठभरि चाहिँ हामी त्यसो गर्ने भनेको छौँ नि त। अनि त्यही भएर आज चाहिँ तल छ दिदीहरूकोमा। सो म चाहिँ अलिक रेडी भएँ, सनस्क्रिन लगाएँ, अन्त देखिनँ लिपस्टिकको ब्लस लगाइरहेको छु। सो अब हल्का आईमा लगाउँछु। सो आईमा चाहिँ कुन लगाऊँ भनेर सोच्दैछु म। कस्तो अँध्यारो देखेको। I think मलाई चाहिँ अलिकति लुगा चाहिँ ब्राइटनेस सुहाउँछ, तर यस्तो आई स्याडोहरू चाहिँ मलाई लाइटली सुहाउँदो रहेछ। सो म चाहिँ यो लाउँछु। होइन, मलाई त्यति धेरै त राम्रो गर्नु आउँदैन, तर पनि ट्राई गरेको छु। I should try it. मेरो चाहिँ यो बिग छ नि त, त्यही भएर यहाँसम्म छ कि अब यस्तो भएको चाहिँ राम्रो गाजल लाउँदा राम्रो देखिन्थ्यो त्यसरी। सो यहाँसम्म छ, त्यही भएर गाजलहरू तलसम्म तान्नु पनि मिल्दैन। तपाईँलाई आइरहेछ भने प्लिज कमेन्ट डाउन बिलो, मलाई आइडिया दिनु होला यस्तो पफी आइजमा चाहिँ कसरी गर्ने भनेर। सो मेरो चाहिँ यहाँसम्म मासु छ क्या। एक नम्बर। मलाई सबभन्दा बेस्ट ब्लेन्ड चाहिँ यहाँ नै लाग्यो। Oh my God, मलाई फाउन्डेसनहरू क्रिमहरू लाउँदा नि हातले ब्लेन्ड गरेर चाहिँ एकदम राम्ररी ब्लेन्ड भएको जस्तो लाग्यो क्या, किनभने हातमा फ्रिक्सन हुन्छ नि त। सो आज चाहिँ म हल्का देख्नै पाएँ। This I'm going to use this skin color.
मलाई यो मनपर्छ। यो चाहिँ हल्का मेरो स्किन टोनमा पनि हुन्छ नि त। सो अन्त हल्का लगाएर अनि अनुहार हेर्छु। पिगमेन्टेड छ। हात त्यो ऐनामा गर्छु। एक नम्बर अझ ट्रेन गएछु मलाई नाच्नु पनि आउने छोडेछ। पछि पछि नाच्नु त्यस्तै लागेको छ कि या त्यही नै हो मेरो मेकअप।
ल, अब चाहिँ म रेडी भइसकेर निस्केको। ला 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 ला। बत्ती चाहिँ बाल्दिरहेको छु। सो मेरो फेस देख्न सक्नुहुन्छ, पसिनाले यस्तो पसिना आउँछ मलाई। फेरि तपाईँहरूलाई फेरि एकचोटि देखाउँछु। सो अब चाहिँ म हिँडेको। सो म तपाईँहरूलाई त्यहाँ गएर देखाउने ट्राई गर्छु। My God, पसिना। सो अहिलेको लागि चाहिँ बाई।
आज्ञाकारिताको,
इलुरा गर न।
येशू तपाईँसँग
चाहन्छु, येशू तपाईँसँग हिँड्न चाहन्छु। इलुले के गरेको धन्दा गर्दैछ इलुले। इलु, हेलो भन्दा नि, हेलो, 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 हेलो।
नगराउनु पनि काम गर्नु सिक्दैछ।
को यो नक्कली केटी, को यो नक्कली केटी?